रश्मि पनेरू र योगेशको बारेमा अब त केही बोल्नु न हौ दिदी। योगेशको आमा पनि आएर मिडियामा रोइरहेको छ, अब त पत्याउनुहोस् भने जस्तो कमेन्ट र मेसेज आउँछ मलाई। योगेशको आमा बाउ शाखा सन्तानै आएर रोए पनि मेरो कुरो त्यही हो। कसैको नाबालक छोरी 9मा पढ्दै गरेको 15 वर्षको छोरीलाई ललाई फकाइ गरेर टपक्क टिपेर लिएर आएर बिहा गर्ने, अनि त्यस पछाडि उसलाई के नपढाएर के आमासँगै मकै बेच्न राख्ने कुरा आउँछ? उसले नपढाएको थियो भने माइतीले पढाउँथ्यो, माइतीले सक्षम बनाउँथ्यो, अनि एउटा राम्रो कुल घरानको केटा खोजेर बिहा गरेर अमेरिका पठाउँथ्यो नि त। त्यो सबै माइतीबाट खोसियो कि खोसिएन? 15 वर्षको कलिलो छोरी लगेर अब ल्याइसके पछाडि पढाउनु परेन? पढाएँ, यो गरेँ, सक्षम बनाएँ, अमेरिका पठाएँ। पठाएँ होइन ब्रो, पठाउनै पर्थ्यो त। तपाईँको जब थियो, तपाईँको ड्युटी थियो, तपाईँको रेस्पोन्सिबिलिटी थियो। कि चाहिँ छोडिदिनु पर्थ्यो नि त अर्काको छोरी माइतमा, उतै पढाउँथ्यो नि त, पढाउनु नसक्ने त होइन। अनि भर्खर कि राम्री गोरी अग्ली केटी लिएर आउनुभयो, जे जे गर्नुभयो गर्नुभयो, प्याटपुट्ट कपाल तान्ने, यहाँ हुँ गाली गर्ने, आफ्नो कन्ट्रोलमा राख्ने छँदै थियो ब्रो। तपाईँ सुन्नु हुँदैछ र सुन्नुहोस् है, मैले कहीँ गलत भन्छु भने। अमेरिका पठाउँदाखेरि बाई बाई रश्मि, आजदेखि तिमी फ्री बर्ड, ल तिमीलाई मैले यति गरेँ, तिमी जाऊ भनेको होइन नि त। अमेरिका जाऊ, तुरुन्तै मलाई बोलाऊ, अनि हामी दुवैजना त्यहाँ आउने, त्यस पछाडि हाम्रो लाइफ स्टाइल राम्रो हुन्छ भनेर सासू ससुराले पनि त्यही सोचेर दुःख गरियो र केटा मान्छेले पनि त्यही सोच्यो, त्यही प्लान थियो अनि त्यही स्वार्थ थियो। अमेरिका गइसके पछाडि जब तपाईँले सँगै भए जसरी कन्ट्रोल गर्न नपाइसके पछाडि कसरी कन्ट्रोल गर्न थाल्नुभयो भने जिपिएस ट्र्याक गर्न थाल्नुभयो। कहाँ थिइस् यत्रो बेर, कोसँग थिइस्, के थिइस्, को थिइस्, हिँड्न डुल्न खान कोहीसँग सबै तपाईँले त्यहाँनिर कन्ट्रोल गरे गरे गर्नुभयो, खबरै राख्नुभयो, कहाँ चाहिँ अहिले के गर्दैछ, यावत कुराहरूले तपाईँले कन्ट्रोल गर्न थाल्नुभयो। र छोरी मान्छे होस् छोरा मान्छे होस्, कन्ट्रोल गरेको कुरा, हेपेको कुरा, उसको बसमा राख्न खोजेको खोजेको कुरा चाहिँ तुरुन्तै बुझ्नै पर्छ भन्ने हुँदैन। 5-6 वर्ष पछाडि पनि मान्छेले बुझ्छ। जब तपाईँले त्यसरी कन्ट्रोल गर्न थाल्नुभयो, उसले पहिला पहिलाको सम्झिन थाल्यो, ओहो यो पनि पो गर्थ्यो त, अँ यस्तो यस्तो गर्थ्यो, ए अँ उसले मलाई कन्ट्रोलै गर्न खोजेको रहेछ। 15 वर्षको बच्चाले त फिगर आउट गर्न सक्दैन नि त, कन्ट्रोल गरे हो कि माया गरे हो, उसले केही बुझ्नै सक्दैन। जस्तो उसको जिन्दगी चलिरहेको छ, मेरो जिन्दगी नै यस्तै होला भनेर बुझ्छ क्या। जब बाहिर निस्किन्छ सबै देख्छ, अनि त्यस पछाडि थाहा पाउन थाल्छ नि त, ए मलाई त कन्ट्रोल गरेर रहेछ, लौ मलाई त यस्तो पनि गर्थ्यो भन्ने भएको हो क्या त्यो। अनि तपाईँलाई सरसर्ती रश्मिसँग कहीँ पनि तपाईँलाई माया छैन, नो, त्यसलाई माया भनिँदैन, तपाईँलाई लोभ। के लोभ भन्दा भर्खर कि राम्री गोरी अग्ली अमेरिका पठाएको, बाफ्रे मैले छोडो भने त अब यसले त जे पनि गर्छ, खुसी हुन्छ, रमाउँछ, अर्कोसँग जान्छ। तपाईँले के के सोच्नु होला त्यहाँ होइन, त्यो सोचेर तपाईँलाई उसँग लोभ लाग्यो हो। अब लोभ लागिसके पछाडि मान्छे इगोमा आउँछ, अनि अब के गर्ने भन्दा तपाईँले इज्जतमा झटारो हान्न थाल्नुभयो। इज्जतमा झटारो हान्दा हान्दै हान्दा हान्दै तपाईँले त्यो आफ्नै घरको इज्जतलाई माटोमा मिलाउनु भयो। अब इज्जतको कुरामा म थोरै परिवारमा पनि जान्छु। राम्रो सासूले, राम्रो घरले, ऐ बुहारीलाई त्यसरी जोपाइतेसँग लाग्यो नभन त, त्यसरी त्यो मोबाइल खोलेर त्यसरी नबोल, सबैले देख्छन्। बुहारीको इज्जत भनेको हाम्रो घरको इज्जत हो, सात पुस्ताको इज्जत हो भनेर सासूले रोक्छ छोरालाई। तैँले माया गरेका थिएनस् कि क्या हो, हामी त काममा बिजी भयौँ, तैँले उसलाई यस्तो गर्थिस् क्या, उस्तो गर्थिस् कि क्या हो, त्यहाँ गएर किन तँलाई छोड्न खोजिन् भनेर सासूले छोरालाई सोधिन्छ, गाली गरिन्छ। सुन्नुहोस् है, अब सामान्य हिसाबमा तपाईँ जाँदाखेरि कसैलाई चित्त बुझ्दैन, मेरो जिन्दगी अब अँध्यारो छ, योसँग मेरो जिन्दगी राम्रो छैन भन्ने लाग्छ भने केटाले होस् केटीले होस् डिभोर्स गर्ने निर्णय मजाले लिन पाउँछ। र यहाँ डिभोर्स गर्ने कुरामा ल ठिकै छ, हाम्रो नेपाली सोसाइटी हो, पैसाका कुराहरू आउँछन्, उनीले लागेको पैसा म दिन्छु तर म तपाईँसँग बस्न सक्दिनँ, सकेको थियो त कुरा। अनि तपाईँ झ्याप्पै अनि इज्जतमा गएर पन्जाबी सन्जाबी भनेर दुनियाँदारी तपाईँहरू यहाँ सोच्नुहोस् है। रश्मिको साइडबाट उनीहरू रुएर आउन थालिन् भने 15 वर्षदेखिको स्टोरी उनको के के होला? पहिलो कुरो 15 वर्ष नाबालक ल्याएर सेक्सुअल एब्युज भनेर उनले तपाईँलाई सिधै यो तपाईँ जेलमा जानुहुन्छ, कुरै सकिन्छ। तर उनी चुप लागेका छिन्। अनि गएको कति महिनामै 2 करोड। सरसर्ती त माया कहीँ देखिँदैन ब्रो, पैसाको कुरा देखिन्छ, लोभको कुरा देखिन्छ। मसँगबाट निस्की गुमी, अब फ्रिडम हुने भई अमेरिका जस्तो ठाउँमा जाने भई राम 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 भएर तपाईँलाई रात दिन सुत्न बस्न उठ्न नसक्या हो तपाईँ।
Thank you very much. जोसुकै आएर रोए पनि मेरो कुरा यही हुन्छ है। मलाई यो विषयमा बोल्नु अब पहिले भने मान्छे हो म। कमेन्टहरू बन्द गर्नुहोस् मलाई। अब जे जे गर्छ कानुनी हिसाबमा निर्णय हुन्छ होला। मैले छोडेको कुरा, तर जो आएर रुन्छ, रुनेको पिठो बिक्छ, बोल्नेको पिठो बिक्छ भने जस्तो अब समाज छैन। Thank you.
मान्छे तिमीहरूको सायद तिमीहरूको त पनि एग्री भएर, मेरो मम्मा पनि एग्री भएर, तिमीहरू त्यो सबै मान्छेले उ गरेर अँ भनेर अँ हुन्छ भनेर अनि पछि मैले त्यो तिमीहरूकै त्यो तिमीहरूको सहमतिमा पठाएको पेपर हो पावर अफ अटर्नीको पेपर।
मेरो मम्मा बाबाले त
मैले त्यो डिभोर्सको त्यो कुनै पेपर होइन, मैले त्यो
त्यही त, पावर अफ अटर्नी किन पठाउनु पर्थ्यो त? डरपोकले आफै आइहाल्यो, दिए भइहाल्थ्यो, पैसा दिए भइहाल्थ्यो।
डरपोक हुँ, आउँदैन, ल भयो, आउँदैन, जे गर्नु छ गर।
नगर ल, आफ्नो बुढीको त खोज्ने हो म आफ्नो बुढीलाई। यत्रो महिना 8 महिना भइसक्यो।
एक खोज खोज, जहाँ खोजे, टिकटकमा खोजे, आकाश गएर पतालको खोजेर अन्डरग्राउन्ड कहाँ कहाँ जानुपर्ने, हिम्मत छ भनेपछि आए पनि हुन्छ, उ गरे पनि हुन्छ।
आउला नि त एक दिन, नआउनु पर्ने के छ र त्यो?
आउँदैन, म हेरौँ।
आउँछु, तर मेरो पैसा पठाइदियो नि त, म त्यही पैसाले आउँछु। अनि मेरो आमाबाबुको पैसा पठाइदिनु पर्यो, अनि म त्यो पैसाले आउँछु, अनि आएर भेटेर कुरा गरौँला। अब त नआउन सक्ने भएपछि नेपाल म आउँछु, तर मलाई त पैसा चाहियो आउन जान प्लेन टिकट, अनि युनिभर्सिटीमा हल्का फी हाल्नलाई त चाहियो त मलाई पैसा, मसँग त छैन। म आउँछु अनि आएर त्यहीँ भेटौँला, त्यहीँ भेटेर अनि के सम्झौता गर्नुपर्ने, अनि त्यही आएर डिभोर्स दिउँला। अब आफू नेपालमा आउन सक्ने भएपछि म के भन्नु त? अनि मान्छे पनि छ्या, कसरी पनि यसरी भुल्न सक्छ नि यार। 4-4 वर्षको माया प्रेम यहाँबाट यसरी सम्झौतामा गएको, यत्रो 4 वर्षको मेमोरी बन्या हुन्छ यति धेरै। पैसै सबै ठुलो कुरा होइन नि, पैसा त आफूले कमाउने हो मेहनत गरेर। बेटर बिहे गरेपछि पनि के मान्छे बेटर अप्सन खोज्दै जान्छ र? बिहे गरेपछि त कमिट हुनु पर्यो।
बेटर अप्सन
अनि बेटर अप्सन नखोजे भए डिभोर्सको पेपर पठाउनु पर्ने जरुरत के थियो घरमा?
भने त मलाई बस्न मन थिएन, मलाई त्यो मान्छे चाहिएन मलाई भनेपछि सकिहाल्यो त त्यहाँनिर। कसैले त्यो भगवान्ले पनि केही गर्न सक्दैन त्यहाँनिर।
सक्दैन
भनेपछि भयो, सकियो त्यहाँनिर।
अनि बस्दैन,
मेरो मम्मा होस् चाहे भगवान होस् कोही पनि होस्।
अनि बस्न सक्दैन भनेपछि अनि मेरो मम्मा बाबाको पैसा त दिनु पर्यो नि त हजुर।
हो, त्यतिखेर दिन्छु भनेर भनेको थिएँ नि त हजुर। हजुरहरूलाई पैसा दिन्छु भनेर भनेकै थिएँ, हजुरहरूले मान्नु भएन सोसियल मिडियामा कि त मलाई मेरो पैसा चाहियो कि त म सोसियल मिडियामा जान्छु भनेर भन्यो। अनि हामीले पैसा दिन्छु, ल ठिक छ, केही छैन, तिमीहरूको मेहनतको पैसा हो भनेर अनि पछि दिन्छु भनेर सबै एग्री भइसकेको थियो, अँ भनिसकेको थिए सबैले, सबै राजी भइसकेका थिए। अनि
एग्री म भएको थिएन है, मलाई चाहिँ डिभोर्स
दिइसक्नु भएपछि अनि पछि त्यो सोसियल मिडियामा गएर त्यो नाटक देखाउनु किन किन त्यो भयो त्यस्तो?
त्यो त चेक दिन्छु चेक दिन्छु भन्थे, मलाई पावर अफ एटोर्नी पठाछ भन्ने पनि भगवान कसम थाहा हुनु म मरिजाम, मेरो मम्मी बाबाको कसम मलाई पावर अफ। पछि बाबाले भने मैले उता छोरीलाई कागज पठाएको छु, उताबाट आएपछि म तपाईँको पैसा दिन्छु अनि डिभोर्स गरौँला भने। मैले भने अब त्यति मिल्दा पनि मिले
त रहेछ नि त। अनि पेपर पठाएपछि अनि पछि डिभोर्स
पठाइसकेपछि अनि भनेको मलाई वकिलकै त्यो वकिलकै फोन आएको थियो।
चाहिएको त थियो नि, पैसा त चाहिएको थियो नि तिमीहरूलाई। अनि पैसा पठाइदिए, डिभोर्सको पेपर पठाए पनि नपठाए पनि जे गरे पनि पैसा चाहिएको थियो तिमीहरू, त्यो मेन मोटिभ त्यही हो, पैसा दिएपछि अनि पछि डिभोर्स गराउने भनेर। अनि त्यो कुन के ठुलो कुरा भयो त्यसमा?
नै हामीले त तँसँग आफ्नो बढी पैसा 1 रुपियाँ पनि तेरो मागेको छैन है, हामीले त आफ्नो लागेको पैसा त मागे हो है।
दिन्छु अनि डिभोर्स
आफ्नो लागेको पैसा त दिन्छु भनेपछि अब ल छोरी मिल्दैन भनेपछि ल डिभोर्स दिन्छु भनेपछि ल हुन्छ त अब आफ्नो लागि।
जति त्यो मेरो मम्मी बाबालाई त्यो नराम्रो बनाछौ गरेका छौ नि, मलाई त्यहाँनिरदेखि त्यो वहाँनिरदेखि तिमीहरूको त्यो खानदानकै तिमीहरूको त्यो मलाई मुखै हेर्न मन, तिमीहरू त्यो बोली मलाई सुन्न मन छैन जिन्दगीमा, त्यो पनि नहोस्।
नै सुन्न हो
पनि नपऱ्यो नि यस्ता मान्छे।
त्यही त, अब त्यो त भविष्यले
त्यो सबैमा देखाउला, भगवान पनि छ भविष्यमा हेरौँला।
हो, भगवानमा जिउँदैछ मान्छे। अब थाहा भयो होला मान्छे चाहिँ यस्तो हुँदो रहेछ, म आफूले सोचेको थियो होला भित्रभित्रै यो कोल्टाउँ र यता पनि यो कोल्टाउँ, भित्रभित्रै भोलि डिभोर्स गऱ्यो भने बिहे गरे को थाहा पाउने हो सोचेको थियो। अब यत्रो बिचरा यत्रो संसार ढिन्डोरा पिटेला भन्ने थाहा भएन होला उतिखेर चाहिँ भित्रभित्रै बाउ छोरी अब जे
अहिले पनि के बिग्रिएको छ, को छ? मैले बिहे गरेको छु भनेपछि पनि कसलाई के असर पर्दैछ, मैले गरेको छैन भनेपछि पनि कसलाई के असर पर्दैछ?
मलाई पर्दैछ नि, म हुन त बुढो, मलाई असर पर्दैन। म आफ्नो बुढीले म अरूसँग बिहे गरेको छु भन्न लाज लाग्दैन अलिकति?
कोसँग भने मैले?
भन्दै नि अहिले बिहे गरे भए पनि नगरे भए पनि कसलाई असर पर्दैछ? मलाई पर्दैछ असर। म हुँ बुढो, नेपालको कानुन संविधान अनुसार 2074 को नेपालको 74 कानुन बमोजिमको बुढो म हुँ, मलाई हक छ।
मैले ल कसैलाई मैले म बिहे गरेँ म
मैले भने त हुन्छ, म बस्दा मन छैन भनेपछि ठिक छ, म पनि एग्री गर्छु। मैले पनि जबरजस्ती मैसँग बस भन्न मिलेन, ल ठिक छ, भविष्य छ, उमेर छ आफ्नो छ, गर।
ए भगवान, त्यही कुरा हो, यही कुरा यो तमासा गर्नुभन्दा अगाडि त्यो दिमागमा आएको थिएन।
तर
सोसियल मिडियामा त्यो एकचोटि पनि त्यो पोस्ट गर्नुभन्दा अगाडि, अपलोड गर्नुभन्दा अगाडि त्यो कुरा त्यतिखेर क्लियर त्यहाँनिर भने भइदिए। एकचोटि पनि फोन गरेर कल गरेर
भने अब मैले कति भने, अब मैले बाबालाई भने मलाई चेक दिने भएपछि म बरु सोसियल मिडिया यताउति जान्छु भने, त्यसो भए तपाईँ जेसुकै गर्नुहोस् गर्नुहोस्, मलाई थाहा छैन भनेर चटक्क फोन काट्यो बाबाले। फेरि मैले फोन दोस्रोचोटि तेस्रोचोटि गरेँ, उठाएन।
हो बिहानै साँझै 50 चोटि दिनरात फोन गरेर मान्छेलाई काममा भए मान्छेलाई टर्चर दिएपछि, काम नगर्न दिएपछि, गरेपछि
काममा केही गरे होइन। मैले दोस्रोचोटि फोन गरेको थिएँ, दोस्रोचोटि गरेर पनि फोन उठाएन। छोरीले पठाएको थियो मलाई पैसा, थाहा थियो मलाई $4000 आएको थियो। मैले भने छोरीसँग पैसा लिने अनि त्यही पैसाले डिभोर्स गराउने, भोलि डल्ला खाउँला भने।
मेरै पैसा त हो। अनि मैले कमाएको म आफ्नो मम बाबालाई नदिनु, म आफ्नो मम बाबालाई पैसा दिन पाउँदैन, म पठाउन पाउँदैन, गर्दैन।
थाहा छ मलाई पाकिस्तानीले दिए पैसा हो।
तिमीहरूले मैले मेरो पैसा पाएनौ नपाउने भनेपछि अब तिमीहरूलाई रिस उठ्यो।
अब यहाँ बुढोलाई को दिने हो त? बुढालाई बुढाको पैसा लागेको पैसा, बुढालाई बुढाको लागेको पैसा को दिने त? अनि
तिमीहरूको पनि नदिन्छु भनेर कसले भनेको थियो? त्यतिखेर दिन्छु भनेर भनेको थियो, गरेको थिएँ।
दिन्छु, चेक दिन्छ, चेक दिएर हुन्छ त? चेक भोलि बाउन्स भयो भने म कहाँ जाने चेक साट्न? डिभोर्स त भएर फुत्किहाल्यो, अनि म चेक कहाँ जाने चेक साट्न मैले? कि त अदालत अगाडि पैसा बोकेर जाम बाबा, त्यही पैसा दिउँ, त्यही डिभोर्स लिउँ, सँगै पैसै बोकेर जाउँ भन्दाखेरि बाबाले 5 लाखभन्दा बढी बोकेर लान मिल्दैन भनेर बुवाले भने हो। मैले भनेको छु, मैले त कनेक्ट आइपिएस पनि गरिदिनुहोस् भनेर।
जहाँ भए पनि जे भए पनि तिमीहरूको डिभोर्स भएकै दिन ल त्यसैका दोस्रा दिन भए पनि तिमीहरूका पैसा दिइदिन्थे, कोही खाएर कहीँ केही भाग्दै हो।
दोस्रा दिन दिन्छ भन्ने ग्यारेन्टी म कसरी पत्याउने भगवान्, म कसरी पत्याउने?
तेरो पनि तिमीहरूको पनि कसरी ग्यारेन्टी उ गर्नु, कसरी पत्याउनु तिमीहरूको भने पनि
म त डिभोर्सकै लागि त अदालतभित्र छिर्या हुन्छु त मैले, अनि म कसरी बाहिर आउँछु त?
हो। उनीहरू पनि त्यही डिभोर्सै दिनको लागि, आफ्नो छोरीको खुसीको लागि भनेर, छुटकारा पाउनको लागि भनेर मैले भनेर उ गरेर उनीहरूले पनि मानेर, अनि त्यही भएर त उनीहरू पनि डिभोर्सको लागि भनेर त कोर्टमा छिर्या थियो नि त। अनि उनीहरू पनि किन नदिन्थे पैसा? अनि दिइहाल्थ्यो नि उनीहरू पनि।
अनि डिभोर्सकै आफ्नो छोरीको डिभोर्स हुँदा खुसी हुने आमा बाउ कसरी होला नि त भन् त?
को भयो तेरो टाउको को हुँदैछ खुसी?
भन्दैछ त आफ्नो छोरीको खुसीको लागि उनीहरू भनेर भन्दैछ त। अनि
तैँले त्यहाँनिर भनेपछि म यो केटीसँग खुसी छैन, त्यो कसैको पनि इक्जाम्पल दियो भनेपछि मलाई यो बुढी मलाई आफ्नो बुढीसँग मलाई त्यो छुटकारा लिनु छ, मलाई डिभोर्स दिनु छ, म यो आइमाईसँग बस्न सक्दैन, गर्न सक्दैन भनेपछि अनि म त्यहाँनिर मम्मी बाबा के गर्छन्, एक दुईचोटि सम्झाउन खोज्छन्, चार पाँचचोटि ल 20 चोटि 1000 चोटि सम्झाउला नि, त्यो पछि पनि नमानेपछि उ गरेपछि उनीहरू पनि हेल्प गर्छ। जन्माइसकेपछि मान्छेले गरिसकेपछि अनि पछि मान्छे उ गर्दैनन्, हेल्प गर्दैनन्, सपोर्ट गर्दैनन् आफ्नो बच्चाहरूको खुसीको लागि गर्न।
डिभोर्स, आफ्नो छोरीको डिभोर्स गर्न कसैको आमा बाउ हेल्प गर्दैनन् हजुर, एकचोटि त्यो पनि विचार गर्नु।
हो, त्यो भएपछि मान्छे मेच्योर भइसकेका हुन्छन्, जतिखेर तिनीहरूको हेल्प चाहिँदैन। म म्याच्योर छैन, म बच्चै छु।
ए 22 वर्ष पुग्दा नि म्याच्योर नहुने कस्तो हो त?
मलाई त्यो लिगली मलाई त्यस्तो त्यो पेपरहरूको बारेमा उसको बारेमा थाहा छैन, त्यही भएर मैले उनीहरूलाई सोधेँ हुँ अगाडिबाटै के के गर्नुपर्छ, कसो कसो गर्नुपर्छ मलाई भन्नु, म गर्छु भनेर मैले भनेर अनि उनीहरूले गरेको हो सबै।
ए बाउ
उनीहरू कहाँबाट आयो बिचमा? बिहे गर्ने बेला उ गर्ने बेला त केही सोधेको थिएनौ, गरेको थिएनौ बडा।
कहाँबाट आयो?
अहिले त बिचमा
अहिले आफैले भनेन मेरो आमा बाउले हुन् डिभोर्स गर्ने, सबै कुरा प्रोसेस गर्ने भनेर।
मैले भने नि त, मैले भने यहाँबाट के के हो मलाई के थाहा छैन, ऊ छैन, हजुरहरू सिकाउनु गर्नु भनेर मैले भने उनीहरूलाई पेपरहरू के गर्नुपर्छ, कसो कसो के के स्टेप हुन्छ भनेर। अनि पछि उनीहरूलाई सोध्नु परेन, उ गर्नु परेन। अनि त्यही ठाउँमा तिमीहरू पनि भइदियो भए, तिमीहरूकै छोराछोरी भइया भइदिए पनि मैले भने त मैले हजारचोटि भनिसकेँ, म बस्दै बस्दैन, म मरिजाउँला यो मान्छेसँग म बस्दैन भनेपछि त्यहाँनिर त्यो मेरो मम्मी बाबा के मेरो भगवान्हरूको।
अनि आफ्नो छोरीलाई डिभोर्सका लागि सिकाउने बाउ आमा अनि म नै नै।